नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म। आजको यो श्रृङ्खलामा तपाईहरुसँग मैले अत्यन्तै जीवन उपयोगी कुराहरू लिएर आएको छु। आशा छ अन्तिमसम्म रहेर सुन्नुहुनेछ र हेर्नुहुनेछ। सफल जादुको सफल सोच भनिन्छ नि, असम्भवलाई सम्भवमा कसरी बदल्ने यो कुरा पनि रहन सक्छ। त्यसैले गफाडीको जालबाट बच्नुहोस्। गफाडी हरेक ठाउँमा हुन्छन्, जो नोक्सान पुर्याउने खालका हुन्छन्, उनीहरूबाट बच्नुपर्छ। बच्नको लागि सावधानी अपनाउनु पर्छ। यहाँ तीनवटा सुझावहरू दिइएको छ कि नम्बर 1 मा रहेको छ, गफाडीको गफ नसुन्नुहोस्। याद राख्नुहोस्, गफ सुनेर तपाईलाई केही फाइदा हुँदैन। जब गफाडी मानिस तपाईलाई चटपटे खबर सुनाउन आइरहेको छ, जस्तै के तिमीले सुन्यौ, आजकल आउने जाने समस्या के हो, या मलाई लाग्छ आज बिहान साँच्चीकै मैले मानिसलाई अल्झाएर राखिदिएँ, या एक विश्वसनीय सूत्रबाट थाहा पाएको बिलले आफ्नो एक्सप्रेस अकाउन्टमा गडबडी गरिरहेको छ रे। उसले यति भन्ने बित्तिकै तपाईँ भन्नुहोस्, जिम मसँग गफ गर्नको लागि समय छैन, यति बेला म माथि साँच्चीकै कामको भार छ, लन्चभन्दा अगाडि नै 10औं तलामा एक रिपोर्ट लग्नु पर्नेछ, या यस्तै खालको कुनै कुरा भनेर विषय बदलिदिनुहोस् र जिमको दिमाग अन्तै मोडिदिनुहोस्। यसमा समय लाग्न सक्छ, तर जब जिम नामक गफाडीलाई यो थाहा हुनेछ कि नकारात्मक चर्चामा तपाईको मन छैन, तब फेरि ऊ आफै तपाईलाई दिक्क पार्न छोडिदिनेछ। नराम्रो खबर फैलाउनमा मज्जा लिनेहरूसँग लन्च गर्ने, कफी पिउने या सामाजिक सम्पर्क बढाउनमा आफूलाई बचाउनुहोस् या व्यस्त राख्नुहोस्। सकारात्मक मानिस खोज्नुहोस्, जस्तो मानिस जोसँग रचनात्मक योजना होस्। यदि तपाईले यस्तो गर्नुभयो भने तपाईले जीवनको धेरै आनन्द लिन सक्नुहुनेछ। याद राख्नुहोस्, तपाईको समय र योग्यता कच्चा पदार्थ हो जसले तपाईको भाग्य बन्छ। यो नम्बर 2 को कुरा तपाईहरुसँग मैले भन्दैछु। यो भयो भने एक अर्को गल्ती जुन कम्पनीले गरिरहेको छ वा बोसले यो मूर्खलाई नोकरीमा किन बदलेको होला, यस्ता कुरा सुन्नमा तपाई जुन समय बर्बाद गर्नुहुन्छ त्यसको कारणले तपाईको बैंक जम्मा भएको रकम कम हुन थाल्छ। यसले तपाईको त्यो बहुमूल्य समय पनि नष्ट हुन्छ। प्रयोग तपाई आफ्नो फाइदाको लागि गर्न सक्नुहुन्छ। यसले तपाईको योग्यता नकारात्मक दिशामा पनि एकाग्र भइरहेको छ। साथै यदि तपाईको अन्तरात्मा सही स्थितिमा छ भने तपाई यकिनका साथ भन्न सक्नुहुन्छ कि गफ गर्नु गलत हो। यस्तो गर्दा तपाई अपराधी अनुभव गर्नुहुन्छ र आफैसँग रिसाउनुहुन्छ। एक बुद्धिमान प्रोफेसरले एकपटक हाम्रो क्लासमा भनेको थियो, तपाई कुनै चर्चाको जुन भाग दोहोर्याउनुहुन्छ त्यसले या त तपाईको मद्दत गर्नेछ या त नोक्सान पुर्याउनेछ। तपाईले जुन मानिससँग भेट्न आए भएको छ त्यसको बारेमा यदि तपाई नराम्रो कुरा गर्नुहुन्छ भने कुनै नराम्रो कुरा तपाईको बाटोमा आउँछ। तर यी तपाई उसको बारेमा उसँग राम्रो कुरा गर्नुहुन्छ भने तब तपाई आफूलाई पनि राम्रो हुन्छ भनेर आश्वस्त हुन सक्नुहुनेछ। गफले गफाडीलाई नोक्सान पुर्याउँछ, किनकि ऊ साबित गर्छ कि ऊ एक घटिया नकारात्मक चिन्तक हो जसको बारेमा गफ गरिरहेको छ उसलाई पनि नोक्सान हुन्छ, किनकि कैयौं मानिसहरू हल्लामा विश्वास गर्छन् र त्यसलाई दोहोर्याउँछन् पनि। सुन्ने मानिसलाई पनि नोक्सान हुन्छ, किनकि यसले उसको ध्यान नकारात्मक सुझावतिर जान्छ। यो मान्नुहोस् कि तपाई अगाडि भएको मानिसलाई जे भन्नुहुन्छ नि त्यो तोडमोड गरेर उसले प्रस्तुत गर्ने गर्छ र दोहोर्याउने गर्छ। याद राख्नुहोस्, यदि तपाई गफाडीको जालमा फस्नुभयो भने तपाईले गफाडीसँग जे भन्नुभयो त्यो कुरामा थपथाप गरेर अरूलाई सुनाउने प्रबल सम्भावना छ। यो नम्बर 3 को कुरा तपाईसँग मैले सेयर गरेँ। 20मा एक व्यक्ति गोप्य जानकारीलाई गोप्य राख्ने खालका हुन्छन्। त्यसैले जब तपाई कुनै व्यक्तिसँग आफ्नो बिजनेस प्लान, समस्या, लक्ष्य वा विचारको बारेमा केही भन्नुहुनेछ तब यो कुरामा छक्क पर्नुहुनेछ कि छिट्टै अरूलाई तपाईको कुराको एक संस्करण सुन्न मिल्नेछ, जुन कुरा तपाईले आफ्नो साथीलाई गोप्य रूपमा भन्नुभएको थियो। जबसम्म तपाईलाई थाहा हुँदैन कि जेसँग तपाई कुरा गरिरहनु भएको छ ऊ सच्चा विश्वास पात्र हो कि होइन, तबसम्म तपाईले त्यो व्यक्तिसँग जे भन्नुहुनेछ त्यो थपथाप गरेर अरूलाई सुनाइनेछ भनेर बुझ्नुपर्ने हुन्छ र नकारात्मक कुरा र नुन खुर्सानी लगाएर अरूलाई सुनाइनेछ। मान्नुहोस् तपाईले आफ्नो कुरा एलाई भन्नुभयो, टमको वचन अलि बढिरहेछ। यसले त्यो कुरालाई बीलाई सुनाउने धेरै सम्भावना छ। उसले बीलाई भन्नेछ, तपाईँले भन्नुभएको टम यति मोटो छ कि ऊ हिडडुल गर्न पनि सक्दैन। यदि तपाईँ जेनलाई भन्नुहुन्छ बराबरको काम सन्तोषजनक छैन, तब यो कुरा जेन सान्ड्राले बताउने छिन् कि बारम्बार हरेक कुरा बिगारेरै छोड्छिन्। हेर्नुहोस्, नराम्रो कुरा हावाको गतिमा फिजिन्छ र हरेक पटक दोहोर्याउन अरू नराम्रो बन्दै जान्छ। जब तपाईँ कुनै कुरा भन्नुभन्दा पहिला अगाडि भएको मानिससँग भन्नुहुन्छ त्यो गोप्य कुरा छ या यो कुरा कसैले पनि नभन्नु, तब तपाईँले उसको खबर फैलाउने इच्छालाई बढाइरहनु भएको हुन्छ। जानकारी गोप्य राख्नको लागि तपाईँले अरूलाई जति प्रोत्साहित गर्नुहुन्छ उति नै ऊ त्यो कुरा फैलाउनको लागि प्रोत्साहित हुन्छ। एक क्षणको लागि स्वार्थपूर्ण ढङ्गले सोच्नुहोस्। समृद्ध मानसिक शान्ति, प्रसिद्ध र प्रशंसाको आफ्नो लक्ष्य हासिल गर्नको लागि तपाईँ अरूको सहयोगको आवश्यकता हुन्छ। तपाईँको सफलता यो कुराले निश्चित गर्छ कि तपाईँ अरू आफ्नो लागि काम गराउन सक्नुहुन्छ। तपाईँलाई उनीहरूको सहयोग चाहिन्छ, तर योभन्दा धेरै महत्त्वपूर्ण कुरा यो हो कि तपाईँले उनीहरूको सहयोग हर हालतमा गर्नुपर्छ। मानिसको बारेमा केही कुरा त गर्नुहोस्, तर नराम्रो कुरा चाहिँ कहिल्यै नगर्नुहोस्। अगाडि बढ्ने सङ्कल्प गर्नुहोस्, बदला लिने होइन। निष्पक्ष खेल। हामी सबै यही चाहन्छौँ। हामी मध्ये धेरैजसो मानिसहरू अरूसँग यस्तै खालको व्यवहार गर्ने कोसिस गर्छौँ जस्तो खालको व्यवहार हामी आफैसँग गर्छौँ। मानिस स्वर्णिम नियमको हिसाबले जिउन चाहन्छन्, तर जब अगाडि भएको मानिस निष्पक्ष खेलको आचार संहिता उल्लङ्घन गर्छ तब हामी रिसाउँछौँ, हामी बदला लिन चाहन्छौँ। बच्चा हिँड्न सिक्नुभन्दा अगाडि नै उसको भाइ उसँग बदला लिन चाहन्छ। किन? उसले उसँग अन्यायपूर्ण व्यवहार गरिरहेको हुन्छ। हुनसक्छ बच्चाले ओछ्यानमा पिसाब फेरेको कारण या आमा बाबुले अन्यायपूर्ण व्यवहार गरेको कारण उसको प्रतिशोध लिन चाहन्छ। जब स्कुलले को कुनै प्रिन्सिपल बच्चाको कुनै बदमासीको लागि बदला लिन चाहन्छ या केही कठोर र अनुचित नियम थपार्न चाहन्छ भने के हुन्छ? बदमास बच्चा सँगसँगै राम्रो बच्चाहरू पनि उसको विरोधी हुन्छन् र विरोधी बन्छन्, तुरुन्तै तालचा तोडिदिन्छन्, स्कुलको सम्पत्ति तोडिदिन्छन्, स्कुलको सम्पत्तिमा नोक्सान पुर्याउँछन्, वातावरण बिग्रनै जान्छ, स्कुल आउने साथीहरूको सङ्ख्या घट्छ। जब अधिकारीको कुर्सीमा बसेको मानिसले प्रतिशोध लिन चाहन्छ तब हरेकलाई नोक्सान पुग्छ। हर ठुलो सहरमा सधैँ बदलाको लागि हत्या हुने गर्छ। सम्बन्ध विच्छेद गरिसकेपछि हर पति आफ्नी पतिसँग हिसाब बराबर गर्न चाहन्छ। ऊ बन्दुक र छुरा उठाउँछ र अर्को जिन्दगी नष्ट हुन्छ। यो एक यस्तो प्रतियोगिता हो जसमा जसले पनि जित्न सक्छ। म बदला लिन गइरहेको छु, यो मैले गरेको अन्तिम काम हुनेछ को सङ्कल्प धेरैजसो यस्तै खालको हुने गर्छ। घातक कार दुर्घटनाको कारण के हुन सक्छ? लापरवाही भएर गाडी चलाउनु वा नियन्त्रण गुमाउनु। तर धेरैजसो खास कारण कुनै निर्दोष ड्राइभरलाई अर्को गाडी भएको ठक्कर दिने गर्छ। यसै कारणले गाडी सडकबाट तल झार्नु पर्ने हुन्छ। यो निर्दोष ड्राइभर हमला गर्नेलाई पाठ सिकाउनको लागि गाडीको गति बढाउँछ र नतिजा दुर्घटना हुन्छ। कसले जित्यो? कसैले पनि होइन। 2 वर्ष अगाडि एक बेसबलर स्टारलाई पिचरले फ्याँकेको चोट लाग्यो। उसले सोच्यो पिचरले जानी जानी यस्तो गरेको थियो। ऊ तत्कालै गएर बल उठाएर पिचरलाई हान्यो। केही सेकेन्डमै दुवै टिममा झगडा भयो। केही मानिस भन्न सक्छन् कि बेसबलरको स्टारको यो कदम सही थियो र बेसबलरका समर्थकहरू कहिलेकाहीँ झगडा देख्न मन पराउँछन्। तर बेसबलको यो स्टारलाई यो थाहा थिएन कि उसको बदला लिने कोसिसको कारणले उसले $5 विज्ञापन कन्ट्र्याक्ट छोड्नु परेको थियो। प्रायोजकहरूले फैसला गरे यो घटनाले खेलाडीको छविमा नोक्सान पुर्याएको थियो र त्यसैले उसलाई यो कन्ट्र्याक्ट नदिने निर्णय। जब एक देशका आतंकवादीहरू अर्को देशमा 10 निर्दोष मानिसलाई मार्छन् तब अर्को देशले आतंकवादीसँग प्रतिशोध लिन्छन् र पहिलो देशका 20 मानिस मार्छन्। यदि यो सिलसिला चल्दै गयो भने तर्कको दृष्टिले एक दिन सबै मानिसहरू मर्नेछन्। प्रतिशोध साइटिस वा बदलाको लिने बिरामी पनि सबैमा जन्मजात नै हुन्छ। आँखाको बदला आँखा, दाँतको बदला दाँत। उनीहरूको यस्तो बदला लिने तरिका सही जस्तो लाग्छ जसले हाम्रो अनुचित लाभ उठाउन। तर यो मान्नु नै पर्ने हुन्छ कि बदला लिन हाम्रो ऊर्जा सकिन्छ। यो प्रक्रियामा हामी टाढासम्म हेर्न सक्दैनौँ। हाम्रो मस्तिष्क ठूलो लक्ष्यबाट टाढा भट्किन्छ। सफलता र प्रतिशोध तपाईँले प्राप्त गर्न सक्नुहुन्न। यदि हाम्रो मनमा बदला लिने इच्छा छ भने यसको सामना सकारात्मक ढङ्गले गर्न सक्छौँ, तर यसको लागि मेहनत गर्नुपर्छ। तल दिएको उदाहरण हेर्नुहोस्। बदला लिनुको साटो कसरी अगाडि बढ्न सकिन्छ? म बदला लिन चाहन्छु, यो स्थितिबाट कसरी पर हट्ने? बदला लिने बाटो सर्वश्रेष्ठ स्थितिमा पनि तपाईँलाई औसत दर्जातिर लैजानेछ। प्रतिशोध लिनु सफल मानिसको बानी होइन। म प्रतिशोध लिन चाहन्छु, यो साधारण स्थितिसँग जुझ्ने तरिका हेर्नुहोस्। प्रतिशोधको लागि लोभिने खालको स्थिति। परिपक्व महिलाकी एक बहिनी छ जो उसको उपलब्धिलाई वास्ता गर्दैन र उसलाई तल्लो देखाउन चाहन्छ। परिवारका अरू सदस्यसँग पनि ऊ यस्तै गर्छ। कोही व्यक्ति जीवनसाथीसँग प्रेम गर्छ र तर उसले थाहा पाउँछ कि उसको रुचि अरू कसैसँग छ। सुपरभाइजरले तपाईँको मूल्याङ्कन गर्ने समयमा तपाईँका कामको अनुचित आलोचना गर्छ। विद्यार्थीलाई आफूलाई अन्यायपूर्ण ग्रेड दिएको जस्तो लाग्छ। छिमेकीको कुकुरले बारम्बार तपाईँको आँगनमा आएर फोहोर गरिदिन्छ। कुनै कारवालाले चौबाटोमा ल्याएर तपाईँको कारसँग लगभग आफ्नो कार ठोकाउँछ। बिजनेस मिटिङमा कुनै व्यक्ति तपाईँको विचार र सुझावलाई मजाकमा उडाउँछ, तपाईँको अहमलाई ठेस पुर्याउँछ। बदला लिने इच्छासँग जुझ्ने सजिलो गलत तरिका यस्तो हुन्छ। बदलामा तपाईँ आफ्नो बहिनीको कामलाई नदेखिँदै गर्नुहोस्, उसको व्यर्थ डे नभुल्नुहोस्। तपाईँ उसलाई सामाजिक समारोहमा आमन्त्रण नगर्नुहोस्। आरोप लगाउनुहोस्, रिसाउनुहोस्, यस्तै खालको व्यवहार गरेर उसँग बदला लिनुहोस्, सम्बन्ध सिद्ध्याउनुहोस्, उसको बारेमा हल्ला फिजाउनुहोस्, उसको प्रदर्शन खराब देखाउने तरिका खोज्नुहोस्, ऊभन्दा ठुलो अधिकारीसँग गएर कुरा लगाउनुहोस्, प्रिन्सिपलकोमा जानुहोस् र गुनासो गर्नुहोस्, शिक्षकको बारेमा नकारात्मक कुरा गर्नुहोस्, आफ्ना बच्चालाई छिमेकीको रुखमा टोयलेट पेपर लगेर बाँध्न भन्नुहोस्, छिमेकीको कुकुरलाई विष दिने कोसिस गर्नुहोस्, आफ्नो स्पिड बढाउनुहोस्, हर्न बजाउनुहोस्, अर्को चौबाटोमा उसको ध्यान खिच्ने कोसिस गर्नुहोस् र उसलाई गाली गर्नुहोस्। यदि आवश्यकता पर्यो भने दुर्घटनाको जोखिम उठाउनुहोस्। नराम्रो टिप्पणी गरेर झगडा गर्न थाल्नुहोस्। यो व्यक्तिलाई तल्लो देखाउनुहोस्। नराम्रो टिप्पणी लेखेर सम्मेलनमा आफ्नो साथीतिर बढाउनुहोस्। यस्ता गलत क्रियाकलाप गरेमा तपाईँ सोच्नुहुन्छ कि तपाईँले जितिरहनु भएको छ, तर तपाईँकोले वास्तवमा हारिरहनु भएको हुन्छ। तपाईँ सम्मान, प्रशंसा, सहायता, प्रेम, आत्मसम्मान गुमाइरहनु भएको छ। प्रतिशोधको स्थितिसँग सामना गर्नको लागि कठिन तर सही तरिका अपनाउनुहोस्। बहिनीको चिसोपनलाई नदेखी झैँ गरेर उसको तारिफ गर्न छोड्नुहोस्। सम्भव भएसम्म सौहार्दपूर्ण व्यवहार गर्ने कोसिस गर्नुहोस्। पत्ता लगाउनुहोस् कि समस्या के हो, त्यसपछि यसलाई सुधार गर्नुहोस्। धेरै प्रेम, स्नेह, क्षमाको प्रदर्शन गर्नुहोस्। सुपरभाइजरलाई नम्रतापूर्वक फेरि मूल्याङ्कन गर्ने आग्रह गर्नुहोस्। सल्लाह माग्नुहोस् कि सुधार कसरी गर्ने। आफ्नो छिमेकीको ध्यान यो समस्यातिर ल्याउनुहोस्। तपाईँले उसको समस्या बुझ्नु भएको छ, तर तपाईँ यसमा उसको सहयोग चाहनुहुन्छ भने भन्नुहोस्। शान्त रहनुहोस्। कारमा बसेर सडकलाई युद्धको मैदान बनाउने कोसिस नगर्नुहोस्। प्रार्थना गर्नुहोस्। अन्धाधुन्दा गोली चलाउनेले कसैको गाडीको ठक्कर नदियोस्। झगडा गर्नबाट बच्नुहोस्। तपाईँ आलोचनाको विचार बुझ्नुहुन्छ भने विचार विस्तारमा बताउनुहोस्। यसो गरेमा तपाईँलाई आफू हारेको जस्तो लाग्न सक्छ, तर तपाईँले जितिरहनु भएको हुन्छ। तपाईँ सहयोग, आत्मसम्मान, प्रशंसा र जुन लक्ष्य पाउनु चाहनुहुन्छ त्यो सबैलाई जितिरहनु भएको हुन्छ। याद राख्नुहोस्, हर मान्छे धनी बन्न चाहन्छ। यदि तपाईँ मानिसलाई कसरी पैसा कमाउन सकिन्छ भनेर देखाउनुहुन्छ भने तपाईँलाई उनीहरूले धेरै सहयोग गर्नेछन्। आफैसँग सोध्नुहोस्, म कसरी मानिसलाई धेरै आनन्द लिनमा सहयोग गर्न सक्छु? त्यसपछि यो काम गरेर देखाउनुहोस्। प्रशंसाको अद्भुत शक्तिको प्रयोग गर्नुहोस्। मानिसलाई उनीहरू राम्रो देखिरहेका छन् भनेर भन्ने गर्नुहोस्। उनीहरूको परिवारको बारेमा राम्रो कुरा गर्नुहोस्। मानिसको उपलब्धि चिन्नुहोस्। उनीहरूको सामानको तारिफ गर्नुहोस्। उनीहरूको विचारको लागि उनीहरूको सराहना गर्नुहोस्। कोसिस गरेकोमा मानिसहरूको प्रशंसा गर्नुहोस्, चाहे उनीहरू असफल नै किन नहुन्। तेस्रो व्यक्तिले गरेको प्रशंसा उनीहरूसँग पुर्याउनुहोस्। गफ र लिडरसिप एकैसाथ चल्दैन। गफ नसुन्नुहोस्। तपाईँ अरूलाई जे भनिरहनु भएको छ त्यसमा थपघट गरेर अरूलाई सुनाइनेछ। बदला लिनुको साटो अगाडि बढ्ने फैसला गर्नुहोस्। यही काम गरेर प्रतिशोधलाई जित्नुहोस्। मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गर्नुहोला र नजिक रहेको बेल आइकन थिच्न नबिर्सनुहोला, किनकि हामीले राखेका केही महत्त्वपूर्ण कुराहरू हजुरको वालसम्म आउनु भन्न चाहनुहुन्छ भने पक्कै पनि सबैमा सेयर गरिदिनु होला, नोटिफिकेसन बेल अन गरिदिनु होला। हामीले यस्तै र यिनै विभिन्न जीवन उपयोगी र सफल हुने विभिन्न ती टिप्सहरू लिएर आउने गर्छौँ र सफलता कसरी पाउने ती यावत कुराहरू लिएर आउने गर्दछौँ। आजको यो श्रृङ्खला हजुरलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गर्दछु। मित्रहरू, आजलाई भने यति नै गरौँ क्यारा, बाँकी फेरि पनि अर्को श्रृङ्खलामा भेट हुने बाचा गर्दै बिदा हुन्छु। हस्त, नमस्कार, शुभ दिन, शुभ पल।